म यति बेला गायक बुद्धिकृष्ण लामिछानेको घरमै आइपुगेको छु। काठमाडौँबाट भक्तपुर हुँदै भक्तपुरको कमल विनायक र मोहन पोखरी हुँदै नगरकोट नगरपालिकाको वडा नम्बर 8 बागेश्वरीमा आइपुगेको छु। गायक बुद्धिकृष्ण लामिछाने उस्तै हँसिलो चेहरामा बाहिर उभिरहनु भएको छ। हातमा लट्ठी टेकेर अलि अस्वस्थ जस्तो देखिनुहुन्छ, तथापि चेहराले बताउँदैन उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँको मुस्कानले बताउँदैन उहाँ अशक्त हुनुहुन्छ। तर विगत निकै लामो समयदेखि उहाँ सुगरले अलि थलिनु भएको छ र प्रेसर पनि छ, उच्च रक्तचाप। उहाँसँग आज उहाँको निवासमा कार्यक्रम उज्यालो फल्चामा हामी कुराकानी गर्छौँ। यहाँ दाहिनेतिर गायक बुद्धिकृष्ण लामिछाने बस्नुभएको छ भने उहाँकी धर्मपत्नी बायाँतिर बस्नुभएको छ। हामी घरको बाहिरपट्टि यो आनन्दको घाम ताप्ने ठाउँ छ। गायक बुद्धिकृष्ण लामिछाने उस्तै ढाका टोपी लाउनु भएको छ, सेताम्मे फुलेका छन् दाढी जुङ्गा है, रातो स्वेटर लाउनु भएको छ, कालो ट्राउजर लाउनु भएको छ। नमस्कार गायक बुद्धिकृष्ण लामिछानेज्यू,
नमस्कार, म बुद्धिकृष्ण लामिछानेको।
कस्तो छ स्वास्थ्यमा अहिले?
स्वास्थ्यमा पहिलाभन्दा अलि राम्रो भएको छ, राम्रोभन्दा पहिलाभन्दा धेरै राम्रो भएको छ। आशा गरौँ बिसो होला जस्तो नि भएको छ, अलि बिसो भयो नहोला जस्तो नि भएको छ। त्यस्तै दोधारमा छु।
यो चेहरा चाहिँ यति बलिरहेको छ नि, कसरी यो अलिकति अस्वस्थ हुनुहुन्छ र पनि ट्याक्क जस्तो हुनुहुन्थ्यो नि पहिला, त्यस्तै पो पाएँ मैले।
हो, धेरैले भन्नु
मुढार त त्यस्तै हो, जस्तो अब त्यति बिग्रेको अहिले त सरेको हो।
धेरै
पहिला त मुख पनि बाङ्गो, यो हर पनि सबै गलेको, उठ्न नसक्ने। अहिले त धेरै राम्रो भयो, उपचार गरियो अब, अनि अहिले धेरै राम्रो भयो।
गायक बुद्धिकृष्ण लामिछानेसँगै कुराकानी गरौँ, पालो पालो कुराकानी गर्छौँ हामी। दिनहरू कसरी व्यतीत भइरहेका छन्?
दिन यस्तै हो, घाम छाया जिन्दगी, कहिले के राम्रो कहिले के नराम्रो, कहिले काहीँ केही पुग्छ कहिले केही पुग्दैन। जिन्दगी यस्तै छ, स्वस्थ अस्वस्थ जिन्दगी यस्तै हो।
घर निकै टाढा रहेछ, काठमाडौँबाट त भक्तपुर हुँदै यहाँसम्म आइपुग्नका लागि त निकै समय लाग्दो रहेछ। यहाँलाई भेट्न मन लाग्नेहरू पनि टाढा भएकै कारण आउन नसक्नु भएको होला। कलाकारहरू, गायक गायिकाहरू कतिको भेट्न आउँछन्?
कहिलेकाहीँ धेरै जसो आउँछन् यो बाटो हुँदै यस्तो यो गर्दै कतै कतै केही केही राम्रो नराम्रा सबै ठाउँहरू छन्, ती हेर्न पनि आउनुहुन्छ।
बडो आनन्द लाग्यो तपाईँलाई भेट्न पाएर।
हजुर, धन्यवाद तपाईँहरूलाई। राम्रै छ, राम्रो नराम्रो सबै छ यहाँ।
राम्रो नराम्रो सबै छ भन्नुभयो, राम्रो के छ नराम्रो के छ भनिदिनुहोस् न।
राम्रो नराम्रो के छ भने नराम्रो चाहिँ अलिक टाढा छ, हिँड्न मुस्किल पर्छ, यहाँसम्म आउन बहुत मुस्किल छ, आइपुग्नु पर्यो।
भक्तपुरतिर नझरेको, काठमाडौँतिर नजानु भएको कति भयो?
भयो 2 वर्ष।
आमामा, 2 वर्ष। अनि उपचारको सिलसिलामा जानुहुन्न?
उपचारको सिलसिलामा जाइन्थ्यो, गइन्थ्यो, जाइन्थ्यो, आइन्थ्यो, रमाइन्थ्यो, खुसी हुन्थ्यो। जुन खुसीको बेला थियो त्यो अहिले त्यति राम्रो छैन, नराम्रो पनि छैन। कस्तो कस्तो मन नलाग, खिन्न लाग्दो जिन्दगी, बरालिँदो जिन्दगी, ओह्रालिँदो जिन्दगी यस्तो छ।
जिन्दगी त यहाँले भने जस्तै गरी सबैको ओह्रालिँदो जिन्दगी नै हो नि।
हजुर,
यो पल त सबैले गुजार्नै पर्छ, तर यो पलमा पनि तपाईँ जस्तो हाँस्न कहाँ सकौँला र हामी र अरू?
त्यो सबै सक्नुहुन्न होला, कसैको सबैको अनुहार उस्तै हुन्छ भन्न सकिन्न। केहीको नराम्रो पनि होला, कोहीको राम्रो पनि होला, के होला, यस्तै छ जिन्दगी,
लाउने हो त, लाउनु लाउनु
यस्तै जिन्दगी।
अब स्वास्थ्यको कुरा गरौँ। यहाँको सबैभन्दा समस्या चाहिँ कहाँ हो?
मलाई समस्याको यहाँ भन्ने कुरा गर्नुहुन्छ भने यहाँ पैसाको हो। हाई हाई पैसा क्या पैसा, पैसाको शक्ति क्या रहेछ, हाई हाई पैसा। यो पहिला पहिला यो गीत आउँथ्यो, म पनि सुन्थेँ, साह्रै मिठो लाग्थ्यो। तर अहिले गीतहरू पनि सबै उस्तै बज्दैनन्, उस्तै हुँदैनन्, उस्तै जिन्दगी रहँदैन। मलाई यस्तै लाग्छ।
तिम्रो र मेरो मायाको डोरो
बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी।
तिम्रो र मेरो मायाको डोर बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी। तिम्रो र मेरो मायाको डोर बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी।
तिम्रो र मेरो मायाको डोरो नबेरौँ फनफनी कान्छा, नबेरौँ फनफनी। तिम्रो र मेरो मायाको डोरो नबेरौँ फनफनी कान्छा, नबेरौँ फनफनी।
माहुरी घुम्यो फनफनायो खायो नि फुलको रस, खायो फुलको रस। म आउने छु तिम्रो घरमा कपाल कोरी बस, कपाल कोरी बस। तिम्रो र मेरो मायाको डोर बेरौँ कि फनफनी कान्छी, बेरौँ कि फनफनी।
यो गीत नसुनेको त मान्छे छँदै छैनन् होला जस्तो लाग्छ। त्यति बेला कति सालमा गाउनुभएको यो गीत?
कति सालमा हो?
40 सालमा त पहिला गीत गाउनुभएको घाँस काट्ने खुर्किएर, यो त अब यस्तै 40-50 साल जतितिर होला।
40 सालमा चाहिँ घाँस काट्ने खुर्के।
हुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन।
त्यति बेला कसलाई दिउनै भएको थियो? त्यति बेला बिहे गर्नु भएको थिएन अहिले कि दुर्गा देवी लामिछाने?
जिन्दगी नराम्रो भएको थियो, नरमाइलो भएको थियो होइन, राम्रो पनि भएको थियो, नराम्रो पनि भएको थियो, स्यासमिसै जिन्दगी बित्दै थियो।
अहिले अस्वस्थ हुँदा त यति रमाइलो गर्न चाहनुहुन्छ, ऊ बेला यति हँसिलो चेहरा है, कति रमाइलो थियो होला नि जिन्दगी त छन त।
धेरै रमाइलो थियो, धेरै रमाइलो थियो, मलाई धेरै रमाइलो लाग्थ्यो। यस्तै भएर त रमाइलो जिन्दगी बितियो, घाम छायाको जिन्दगी बिताइयो, यस्तै भयो।
कतिवटा गीत गाउनुभयो घाँस काट्ने खुर्केर लगायत?
40-50वटा, 50वटा जति गाएँ, 100वटा जति गाएँ होला।
100वटा गीत गाउनुभयो। कति चाहिँ आफूसँग छन् यति बेला गीतहरू?
आफूसँग गीत छन्, टन्न छन्, 60वटा छन्।
गीतको चक्का बनाएको छ एउटा हाम्रो उसले लैछ के विनय भाइ भन्नेले, विनय भाइ नि छ नि एफएम चलाउने, त्यो भाइले चक्कै लिएर गइरहेछ अरे भन्थ्यो यहाँको भाइले। सबै उहाँले सबै त्यसैमा रिमिक्स गरेर एउटा चक्का बनाएर राख्नु भएको छ। अनि म के चलाउँछु भनेर अरे मैले बिर्सेँ, लिएर जानुभएको भाइ पनि अनि म त छोरो भनिरहेको छ उसले, म जेठो छोरो तपाईँको, म जे नि गर्न सक्छु तपाईँहरूलाई भनिछ विनय भाइ भन्ने एउटा एफएममा, हजुरले चिन्नुहुन्छ कि चिन्नुहुन्न, उसले त्यो चक्कै लिएर गएछ सबै गीतको। अनि उहाँलाई सबै सम्झना हुँदैन, अनि त्यति सम्झना मलाई पनि आउँदैन, दुई चारवटा चाहिँ म पनि सम्झिन्छु, अरू गीत जम्मै उहीँ छ रिमिक्स गरेछ।
गीत मात्र गाउनु भएन गायक बुद्धिकृष्ण लामिछानेले। गायक बुद्धिकृष्ण लामिछाने कुनै बेला टेलिभिजनमा कार्यक्रम पनि चलाउनुहुन्थ्यो लोकगीत सङ्गीतसँगै। त्यति बेलाका दिनहरू सम्झिनुहोस् न एकपटक, त्यो टेलिभिजनमा कार्यक्रम चलाउँदाका क्षणहरू।
त्यो क्षणहरू साह्रै रमाइला थिए, घमाइला थियो। सबै हाँस्थे, बोल्थे, खेल्थे, सबैलाई रमाइलो मोजमस्ती गर्ने जस्तो लाग्थ्यो मलाई। तर रमाइलो यति एक दिन रहिरहँदो रहेछ दिनहरू, यस्तै गरी बित्छन् अहिलेका जिन्दगीहरू।
अनि त्यो टेलिभिजन कार्यक्रम चलाउनु भएको त त्यति लामो भएको छैन, सायद त्यही 8-9 वर्ष भएको होला बढीमा। अनि यो उमेरमा पनि टेलिभिजन कार्यक्रम चलाउनका लागि तपाईँलाई जोस चाहिँ आउँथ्यो?
आउँथ्यो मलाई जोस, गीत गाउन भनेपछि गीत गाउनलाई जोसैको त्यसोको लागि जोसकै नै आउला जस्तो लाग्थ्यो मलाई। म खुसी हुन्थेँ, जोसिलो हुन्थेँ, होसिलो हुन्थेँ, रसिलो हुन्थेँ, जे हुनुपर्छ सबै हुन्छ भनेर होइन गीतमा त्यस्तो लाग्छ मलाई, रमाइलो लाग्थ्यो क्या, त्यस्तो रमाइलो थियो।
गीत सङ्गीतले दिने चाहिँ मान्छेलाई के रहेछ? प्राय गीत गाउने कलाकारहरूको जिन्दगी बडो रङ्गमय हुन्छ, बडो दुःख पीर चाहिँ खासै हुँदै हुँदैन, रमाइलोमै बित्छ जिन्दगी भन्छन्।
भन्न त त्यसै भन्नुहुन्छ, गीतमै रमाइलो छ, गीतमै सबै थोक छ, तर गीतमै सबै थोक मान्दैनन् पनि। यस्तै छ जिन्दगी घाम पानी।
ऊ बेला 2040 सालमा घाँस काट्ने खुर्केर भन्ने गीत गाउनुभएको बेला कस्तो लाग्थ्यो तपाईँलाई? त्यति बेला चाहिँ लहलहाउँदो जिन्दगी थियो होला दुवैजनाको।
एकदम रमाइलो लाग्थ्यो।
राम्रो लाग्थ्यो। अब कलाकार बन्नलाई खोज्नुभयो भन्ठाने, अनि भयो पनि, पास पनि भयो। अनि उहाँले एकदम गीत धेरै गाउनुभयो, राम्रो गाउनुभयो, मलाई पनि एकदम खुसी लाग्थ्यो। अनि अब अहिले
घरजम भइसकेको त्यस्तो राम्रो गीत गाउने अनि यति चिटिक्कका श्रीमान अरूले नै खोसेर लगिदिने हो कि भन्ने डर लाग्दैन थियो यहाँलाई?
लाग्थ्यो नि, लाग्यो नि के गर्नु त्यस्तै। अब हिँडिरहने उहाँ, आफू त घर काम गर्ने, अब यस्तो गीत गाउने उ गर्ने आफूलाई त्यति भएन। उहाँलाई धेरै रस गीत गाउन।
कति कति दिनमा घर आइपुग्नुहुन्थ्यो?
घर त सधैँ आउनुहुन्थ्यो, सधैँ आउनुहुन्थ्यो घर त, बिहान जाने बेलुका आउने। अफिस पनि थियो नि उहाँको, अहिले पेन्सन अफिस पनि जाने आउने, अनि कलाकारतिर गीत गाउन नि जाने, अनि घर नि आउने, सधैँ जाने आउने जाने आउने, बिहान जाने बेलुका आउने, सधैँ आउने भएर।
कुन तहसम्म चाहिँ पुग्नुभयो त नेपाली सेनामा? सुबेदार। नेपाली सेना भएकैले होला यति हट्टा खट्टा है, चट्ट मिलेको ज्यान। अहिले पनि पुक्क गाला अनि दाढी चाहिँ पुरै सेतो, एउटा पनि कालो छैन के अरे।
हो,
नेपाली सेनाको जागिर पनि त मजाको जागिर हो नि है।
जागिर मजाको, साह्रै मजाको। आज मलाई फुर्सद छैन है, अहिले आउँदैन भनेर खबर पठायो भने त्यहाँ गयो, जाऊ आऊ बस उठ, मतलब त्यसको मतलब छँदै थिएन।
कति वर्ष सेवा गर्नुभयो?
18 वर्ष
नेपाली सेना भएर देशका थुप्रै ठाउँ पनि घुम्नुभयो होला।
त्यति घुमिएन, घुम्नु चाहिँ घुमियो, जान त गइयो, तर जति घुम्छु भन्ने इच्छा थियो, रहर थियो, त्यो चाहिँ भएन।
गीत गाउने सिलसिलामा यो लय सङ्कलनका क्रममा कहाँ कहाँ पुग्नुभयो?
धनकुटा पुगियो, ठाउँ ठाउँमा पुगियो, मैले बिर्सेँ होला, कता कता बिर्सेँ, म पुगेँ, त्यहाँ गएँ, त्यहाँ कसो होला, कस्तो होला, के होला, कसो होला भन्ने रहर जागिरह्यो, मलाई इच्छा लागिरह्यो, केही गरौँ, के हाँसौँ कि बोलौँ कि केही होला कि केही गरौँ कि जस्तो लागिरह्यो। तर सबै मैले केही गर्न सकिनँ। गरौँ भन्दा भन्दै, चाहना हुँदा हुँदै, इच्छा हुँदा हुँदै, रहर हुँदा हुँदै मेरा दिनहरू सकिए।
होइन, तपाईँले गर्ने भनेको त लोक सङ्गीतको विकास, लोक सङ्गीतको संरक्षण हो नि, त्यो त गर्नुभयो नि होइन र?
गरेँ।
अनि के चाहिँ गर्नु भएन?
त्यहाँ गीतहरू गाउँछु, त्यहाँ जान्छु, त्यहाँ गीत गाउन मलाई रहर थियो, इच्छा थियो। मेरो इच्छा हुँदा हुँदै पनि, रहरहरू हुँदा हुँदै पनि कतिपय गीतहरू म गाउन चाहँदा चाहँदै पनि, गर्दा गर्दै पनि मैले सकिनँ।
ठ्याक्कै गीत गाउन छाड्नु भएको चाहिँ कति भयो?
अब गाउन छाडिएको चाहिँ अलिकति कति भयो होला।
अहिले उहाँ बिरामी भएको 7 वर्ष भयो। अब 4 वर्ष चाहिँ अलिअलि हिँड्नुभयो, त्यही पनि गीत गाउनु गर्न जान सक्नु भएन। अहिले यो चैतको अब 2 वर्ष हुन्छ, ठ्याक्कै थलो पऱ्यो। अनि यहाँबाट हिँडेको छैन, हस्पिटल राखियो उता भीमसेन गोला 2 महिना, वीर अस्पताल राखियो, उहाँ टिचिङमा राखियो, यता नागरिकमा राख्यो। अब हस्पिटल हिँड्दा हिँड्दै अहिले बल्ल यतिकै ठिक भयो।
तपाईँले गाउनुभएका ती सयौं गीतमध्ये सबैभन्दा मनपर्ने, एकदमै माया लाग्ने चाहिँ कुन हो? जस्तो लक्ष्मीप्रसाद देवकोटाले पनि त्यति धेरै कृतिहरू लेख्नुभयो, मुना मदन चाहिँ मेरो नजलाउनु है भन्नुभएको थियो रे।
हो, उहाँले भन्नुभयो। मलाई पनि त्यस्ता गीतहरू रहेका छन्। मलाई केही गीतहरू राखिराख्नुपर्छ। तिम्रो र मेरो मायाको डोरो बेरौँ कि फनफनी कान्छी बेरौँ कि फनफनी, तिम्रो र मेरो मायाको डोरो बेरौँ कि फनफनी कान्छी बेरौँ कि फनफनी भनेर यसरी अरू गीतहरू पनि छन्।
यो चाहिँ सबैभन्दा माया लाग्ने,
हो,
घाँस काट्ने खुर्केर धेरै।
किन माया लागेको त्यो गीतलाई सबैभन्दा बढी?
मलाई किन साह्रै मन पर्दै आयो त्यो गीतहरू। तिम्रो र मेरो मायाको डोरो बेरौँ कि फनफनी नबेरौँ फनफनी खान्छ। मैले माया गर्दा गर्दै तपाईँ बेरौँ भन्नुहुन्छ, मैले नबेरेर के गर्ने भन्ने जस्तो त्यस्तो गीतहरू भाव आयो।
यो गीत गायिका कोमल ओलीसँग गाउनुभयो अनि कोमल ओलीले तपाईँ बिरामी भएपछि भेट्न आउनुभयो,
भएन, आउनु भएन, मैले देखिनँ।
माया लाग्छ?
उहाँ चाहिँ लाग्थ्यो पहिला पहिला, अहिले छ पनि भनौँ छैन पनि भनौँ, तर माया चाहिँ छ।
म तिमीलाई माया गर्छु, माया बस भन्ने वस्तु के हो, त्यो बाँड्ने कसरी, बाँध्ने कसरी, यी कुराहरू आउँछन्, गर्छौँ। अब गर्ने मात्रै रह्यो, सीमित सीमा रह्यो। मसँग त अब केही पनि छैन, मात्र माया, बाँकी माया त्यति मात्रै छ।
सबैभन्दा बढी माया कसको लाग्छ?
मलाई त माया त लाग्छ, धेरै माया लाग्छ,
7 सन्तान, त्यसमा पनि 5 जना छोरी, 2 जना छोरा, अनि धर्मपत्नी दुर्गादेवी लामिछाने, अनि लाखौं श्रोताहरू छन् हामी जस्ता माया गर्ने। कसको बढी माया लाग्छ?
सबैको माया लाग्छ मलाई। माया सबैको, सबैलाई बाँडौँ, सबैलाई गरौँ, के गरौँ जस्तो लाग्छ मलाई। मैले गरिसक्न सकेको छैन, गर्न सकेको छैन।
तपाईँ अहिले कार्यक्रम उज्यालो फल्चा सुनिरहनु भएको छ। कार्यक्रम उज्यालो फल्चाका आजका पाहुना हुनुहुन्छ चर्चित गायक बुद्धिकृष्ण लामिछाने। 2012 साल साउन 1 गते जन्मिनुभएका लामिछानेका सयौं गीतहरू छन्। त्यसमा पनि 60-70वटा गीतहरू भने अहिले पनि संग्रहित गरेर राख्नु भएको छ उहाँले। आज हामी कार्यक्रम उज्यालो फल्चाको आजका पाहुनासँग कुराकानी गर्नका लागि गायक बुद्धिकृष्ण लामिछानेको घरमै आइपुगेको छु म। कमल विनायक हुँदै भक्तपुरको मोहन पोखरीबाट दायाँतिर मोडिएपछि नगरकोट नगरपालिकाको वडा नम्बर 8 मा रहेको बागेश्वरी स्थित उहाँको घर छ। अहिले उहाँको घरमा 2 छोरा, धर्मपत्नी र गायक बुद्धिकृष्ण लामिछाने हुनुहुन्छ। अहिले कुराकानी गर्ने सिलसिलामा भने गायक बुद्धिकृष्ण लामिछाने र सँगै उहाँकै धर्मपत्नी दुर्गादेवी लामिछाने हुनुहुन्छ। अबको कुराकानी चाहिँ केही समय म दुर्गादेवी लामिछानेसँग गर्न चाहन्छु। 7 वर्ष भयो उहाँ बिरामी हुनुभएको, 2 वर्षदेखि त पुरै थलिनु भएको छ, घरमै हुनुहुन्छ। यसबीचमा तपाईँले के कस्ता समस्याहरू भोग्नु पर्यो,
मलाई बिरामी हुनुभयो, धेरै गाह्रो पऱ्यो। अब हस्पिटल लग्यो, अनि अब बच्चाहरू सानै, अब पछि छोरा जन्मेका, अब उहाँहरूको नि इलम होइन, एकदम दुःखले धेरै समस्या पऱ्यो, दुःख पऱ्यो। लग्यो हस्पिटल, अब यताउता अझ भीमसेन गोला त कृष्ण कँडेल भाइ लडेर यहाँ अलस तलस भैँचालाले घर भत्केको बेला त्यो भाइ ट्याक्कै आइपुगेर उठाएर अनि ल्याएर, अनि अरू एफएमका मान्छे नै आयो एक दुईजना, उहाँहरू आएर अलि समस्या अलि सजिलो भयो बाबुले। अनि उहाँ भीमसेन गोला हस्पिटल 2 महिना राख्नुभयो आफैले मिलाएर लगेर। त्यो बेला अलिकति विषय भएर अनि फेरि वीर हस्पिटल लग्यो। उता पनि त्यहाँ छोरीहरू यसो उसो गरेर गरे। अब एकदम गाह्रो पऱ्यो मलाई। बिरामी भएपछि अब गाह्रो किन नपर्नु, 7 वर्ष भइसक्यो होइन, त्यति आर्थिक होइन उहाँको नि। अब एकदम समस्याले यहाँसम्म लिएर आइयो। अहिले अलिकति उज्यालो भएपछि आफूलाई धेरै खुसी लागिन्छ। उज्यालो मुख हिँड्ने डुल्ने, अलि डोराएर उता छ सुत्ने ठाउँमा लैजान्छु, यता लिएर आउँछु। अब यहीँ उहाँकै सेवामा मलाई ठिक्क छ।
के के सेवन गर्नुहुन्छ उहाँले?
खाना खाने भुजाहरू अलिअलि खाने, अनि रोटी ढिँडो पकाउनुपर्छ। सुगर प्रेसर धेरै छ, अनि बिस्कुटहरू यस्तै रोटीहरू मिलाएर खुवाउनुपर्छ। औषधि चाहिँ नि सुई पनि लगाउने रहेछ 20 नम्बरको बेलुका खाना खाएपछि, अनि बिहानलाई 7 थरी औषधि खुवाउनुपर्छ।
सुगरको
सुगरको औषधि, सुगरको सुई लगाउनुपर्छ बेलुका खाना खानेभन्दा अगाडि, अनि औषधि बेलुका नि खुवाउनुपर्छ 2-3 थरी, बिहान 5-6 थरी औषधि खुवाउनुपर्छ। अनि अब औषधिको चाहिँ बिल बनाएर ल्याऊ भाइ, हामी औषधिको पैसा हामी बिहोर्छौँ भन्ने छ। अनि छोरोले औषधि ल्याउँछ, बिल उहाँहरूलाई पेस गर्नु भनेको सङ्गीतकार भाइ।
खाना चाहिँ नियमित रूपमा खानुहुन्छ?
खानुहुन्छ नियमित रूपमा खाना, रोटी भात मिलाएर खानुहुन्छ।
अहिले त हिँडुल गर्न सक्नुहुँदो रहेछ, यतिको हुन थाल्नु भएको चाहिँ कति भएको?
यतिको हिँड्या त यो अस्ति त्यो यो पाइप राख्न लग्यो यो नागरिक हस्पिटल, 10 दिन भर्ना गरियो, अनि पाइप राखेर ल्याइयो, नत्र पिसाबमै डुब्ने दिसामै डुब्ने, एकदम गाह्रो भएर उठाउनु सुताउनु नसकेर नागरिकमा 10 दिन राखेर यो पाइप राखेर औपरेसन गरायो, पाइप राख्नुपर्ने, अनि अपरेसन गरेर लिएर आएको। फेरि अपरेसन गर्नुपर्छ, त्यो पाइप झिकेर अपरेसन गर्नुपर्छ भने उहाँ हस्पिटलमा। अहिले 4 महिना अलि भएन यो पाइप राखे।
सबभन्दा गाह्रो चाहिँ के कुरामा हुन्छ यहाँको स्वास्थ्यको कुरा गर्दा?
मलाई सबभन्दा स्वास्थ्यको कुरा गर्दाखेरि हस्पिटल जानुपर्ने समस्या, यो गर्नुपर्ने, यहाँ खोतर्नुपर्ने के के छ, के के छ, धेरै छ।
तर मैले सकिरहेको छैन। कुनै पनि आर्थिक पिरोल चाहिँ आर्थिक रूपमा पिरोलिन्छ जिन्दगी। अब केही गर्छु भन्दाखेरि गर्न खोज्न सक्दैन जिन्दगी। अब चाहँदा चाहँदै पनि चाहेको कुरा मान्न सक्दैन जिन्दगी। यसै गरी जिन्दगी बितरिन्छ। मेरो जिन्दगी बर्बाद छ।
कुराकानीको सिलसिलामा उहाँले त धेरै गीतहरू गाउनुभयो, ती गीतको माया गर्नुहुन्छ होला। तपाईँसँग कुराकानी गर्दा के भन्ने गर्नुहुन्छ?
उहाँले अब मैले गीत गाउन खोज्दै थिएँ, सकिनँ, अब मेरो गीत राम्रोसँग राखिदिनु, राम्रो गर्नु भन्नुहुन्छ। उहाँको त्यति होस आउँदैन, दिमागमा अलिकति रगत जमेको छ, अनि सबै कुरा आउँदैन, बिर्सिनुहुन्छ कि सबै। अनि उहाँले अब छोराहरूलाई अब मेरो गीत राम्रोसँग राखिदिनु बाबु, राम्रो गर्नु, मलाई गर्नु, मैले गीत गाउन खोज्दा खोज्दा पनि मैले सकिनँ, कति कथा लेख्थेँ, कति कविता लेख्थेँ, सबै भताभुङ्ग भयो, केही गर्न सकिनँ भन्नुहुन्छ, पिरो लिनुहुन्छ, अब बिसो भएन भन्नुहुन्छ।
हामी जसले तपाईँलाई माया गर्छौँ, एकचोटि यहाँको आवाज सुन्न पाउन फेरि।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। पहाडी पाखा न्याउलीको भाका चिनेको छैन झिम्काउँछ आँखा कसलाई दिउँ यो जोबन। किलिप र काँटा नक्कली बाठा आँखा झिम्काई बोलाउँछन् केटा कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन।
मैले धेरै गीत गाएँ, यस्तै गीत गाएँ, रमाइला गीत गाएँ, घमाइला गीत गाएँ, जोसिला गीत गाएँ, रसिला गीत गाएँ, सबै गीतहरू गाएँ, तर गाएँ मात्रै, पाउनु पर्छ केही पाइनँ।
हुन्छ, आजका पाहुना गायक बुद्धिकृष्ण लामिछाने अनि उहाँकी धर्मपत्नी दुर्गादेवी लामिछाने, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी कार्यक्रम उज्यालो फल्चाको तर्फबाट र समग्र उज्यालो परिवारको तर्फबाट।
हजुर, धन्यवाद। तपाईँहरूले मलाई सहयोग गर्नुभयो, यहाँसम्म पुगेर आउनुभयो, खोजेर आउनुभयो, हेर्नको लागि आउनुभयो, सुन्नको लागि आउनुभयो।
केही उपचार लाए, बिसो भए, धेरै धेरै खुसी हुन्थेँ। त्यही हो।
उसको लागि चाहना के भने मैले केही कमाउन सकिनँ, केही रमाउन सकिनँ, कमाउन नसके रमाउन नि सकिनँ। जतातिर आशा गर्यो निराशाजनक मात्रै हुन्छ। मलाई निराशा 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 जिन्दगीले बितोरिरहेछ, सकिरहेछ। म के गर्न सक्छु र? भगवान रक्षा गर तिमी।
यता नि भित्तो उता नि भित्तो छमछुम गर्छु बगली रित्तो कसलाई दिउँ यो जोबन। कान्छीको जोबन कस्तो सस्तो लगाइछु माया मैले यस्तो कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। ओठमा लाली कपाल फाली नङचाइ पाली सहर जाली कसलाई दिउँ यो जोबन। तल छ नाली होस गर काली नहिँड अब इज्जत फाली कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर यो जोबन हुर्केर